खोकनाको विवाद मिलाउन काठमाडौं–तराई द्रुतमार्गको रेखाङ्कनमा परिवर्तन। आयोजनाको लागत 1 खर्ब 75 अर्ब, 3 वर्ष 6 महिनाभित्र सम्पन्न गर्ने सेनाको दावी। इट्टा उद्योगमाथि स्थानीय सरकार कठोर भएको भन्दै उद्योगीहरुको आपत्ति। इट्टा उद्योगमा डोजर चलाएर व्यक्तिगत सम्पत्तिमा नोक्सानी पुर्याइएको आरोप, क्षतिपुर्ति समेत माग। र कतिपय रोजगारदाता प्रतिष्ठानले श्रमिकको न्यूनतम पारिश्रमिक लागू गर्न अटेरी गरेपछि सरकारले निगरानी बढायो। अनुगमन तथा निरीक्षणमा तिब्रता, बैंक मार्फत भुक्तानी गर्न निर्देशन।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले काठमाडौं–तराई द्रुत मार्गको स्वीकृति विस्तृत आयोजना प्रतिवेदन डीपीआरले प्रस्ताव गरेको रेखाङ्कनमा परिवर्तन गरेको छ। प्रस्तावित द्रुत मार्गको रेखाङ्कनमा खोकना र सुरुङमार्ग निर्माण हुने ठिंगल–लेनडाडा क्षेत्रमा संशोधन गरेको हो। नेपाली सेनाले बुधबार पत्रकार सम्मेलन गरी खोकनाको सिकाली मन्दिर र कोदेश क्षेत्रमा सामान्य रेखाङ्कन परिवर्तन गरेको जनाएको छ। साथै महादेव टारदेखि लेन डाँडासम्मको खण्डमा एसियाली विकास बैंकले प्रस्ताव गरेको टनेलको विकल्पमा एक तथा नयाँ थप दुई टनेलहरूसहित रेखाङ्कन परिवर्तन गरेको जनाएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको काठमाडौं–तराई फास्ट ट्र्याक आयोजनाबाट हस्तान्तरण गरिएको जग्गा अधिग्रहण तथा रेखाङ्कन बमोजिम खोकना खण्डको मार्गाधिकारभित्र परेका धार्मिक तथा पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षण हुनुपर्ने लगायतको माग रहेकोले माग सम्बोधन हुने गरी स्थानीय जनप्रतिनिधि, सरोकारवाला निकायहरू तथा स्थानीयवासी जग्गाधनीहरूले नै प्रस्ताव गरेको आयोजना कोरिडोरमा द्रुतमार्गको प्राविधिक स्तरमा कमी नहुने गरी आयोजनाको स्वीकृत डीपीआरमा उक्त खण्डको रेखाङ्कनमा सामान्य परिवर्तन गरिएको छ। विषय विज्ञहरूको राय सल्लाह र सुझाव अनुसार तथा आयोजनाको विस्तृत अध्ययन प्रतिवेदनबाट समेत एडिबीको Feasibility Studies and Preliminary Design 2008मा प्रस्ताव गरिएको छोक्रे डाँडाबाट ठिंगल–लेनडाडा रेखाङ्कन, जसमा 1.37 किलोमिटर लम्बाइको सुरुङमार्गको सट्टामा आयोजनाको स्वीकृत डीपीआरमा उक्त खण्डलाई रिअलाइनमेन्ट गरी 3वटा सुरुङमार्ग स्वीकृत भएको छ।
खोकनाको विवाद मिलाउनका लागि सरकारले दुई स्थानको रेखाङ्कन परिवर्तन गरेको हो। कोरियाली कम्पनी सुसुङले 7 करोड 45 लाख 90 हजार रुपैयाँ लागतमा तयार गरेको डीपीआर प्रतिवेदन रक्षा मन्त्रालयले मन्त्रीपरिषदमा पेश गरेको 5 महिनापछि अर्थात् गत भदौ 1 गते स्वीकृत भएको थियो। स्वीकृत डीपीआर प्रतिवेदन अनुसार सडक 4 लेनको हुनेछ भने लम्बाइ 72.5 किलोमिटर तथा सडकको चौडाइ पहाडमा 25 मिटर र तराईमा 27 मिटर हुनेछ। द्रुतमार्ग ललितपुरको खोकनादेखि काठमाडौँ मकवानपुर हुँदै 12 जिल्लाको निजगढमा पनि महेन्द्र राजमार्गमा जोडिनेछ। यस्तै द्रुतमार्गमा विशेष प्रकृतिका 16 र अन्य 71वटा गरी 10.59 किलोमिटरको 87वटा पुल निर्माण हुनेछन्। 3वटा सुरुङमार्ग निर्माण हुनेछन्। महादेव डाँडामा 3.355, धेदेन्द्रमा 1.360 र लेन डाँडामा 1.430 गरी 6.415 किलोमिटर लामो सुरुङमार्ग निर्माण हुनेछ। यसमध्ये हालसम्म 25.4444 किलोमिटर खण्डको सबग्रेड फर्मेसन लेभलमा काम भएको छ भने झन्डै 27 किलोमिटर क्षेत्रका काम भइरहेको सेनाले जनाएको छ।
आयोजनाको कुल लम्बाइ 72.5 किमी मध्ये सुरुङमार्ग 6.41 किलोमिटर, विभिन्न पुलहरू 10.59 किलोमिटर र सडक खण्ड 55.5 किलोमिटर रहेको छ। 55.5 किलोमिटर सडकमध्ये हालसम्म 25.44 किलोमिटर अर्थात् सडकको 46% खण्डको सबग्रेड फर्मेसन लेभलसम्मको निर्माण कार्य 100% भएको छ। 10.92 किलोमिटर अर्थात् सडकको 20% खण्डको प्रगति 80% भन्दा बढिरहेको छ भने 16.09 किलोमिटर अर्थात् सडकको 29% खण्डको प्रगति 50 देखि 80% सम्म रहेको छ।
द्रुतमार्गको स्वीकृत डीपीआर प्रतिवेदन अनुसार 3 स्थान खोकना, बुदिने र निजगढमा इन्टरचेन्ज अर्थात् गाडी फर्काउने स्थान र टोल प्लाजा, कर सङ्कलन केन्द्र हुनेछन्। यस्तै अन्य संरचनाहरूमा 12 ठाउँमा यात्रीको लागि अन्डरपास, 5 ठाउँमा गाडीको लागि अन्डरपास, 1 ठाउँमा यात्रीको ओभरपास र 4 ठाउँमा गाडीको लागि ओभरपास निर्माण हुनेछ। खोकनादेखि निजगढसम्मको यात्रा 1 घण्टा 2 मिनेट 33 सेकेन्ड लाग्ने सेनाले जनाएको हो। द्रुतमार्गको आयोजनाको लागत 1 खर्ब 55 अर्ब रुपैयाँ रहेको छ। मूल्य अभिवृद्धि करसहित कुल लागत 1 खर्ब 75 अर्ब रहेको सेनाले जनाएको छ। सेनाले द्रुत मार्ग निर्माणको काम 3 वर्ष 6 महिनाभित्र सम्पन्न गर्ने पनि जनाएको छ। नेपाल इट्टा उद्योग महासंघले काभ्रेपलाञ्चोक जिल्लाको नमोवुद्ध नगरपालिकाको भकुण्डे बेसी क्षेत्रमा स्थापना भइरहेको 8वटा इट्टा उद्योगमाथिको नगरपालिकाले डोजर चलाएको भन्दै आपत्ति जनाएको छ। भौतिक संरचनामाथि नगर प्रमुखको उपस्थितिमा डोजर चलाउँदा 10 करोड भन्दा बढीको क्षति भएको छ। डोजरबाट इट्टा उद्योगमा निर्माणको अवस्थामा रहेको चिम्नी, पाकेका इट्टा, वासस्थान तथा कार्यालय भवन ध्वस्त भएको छ।
भौतिक संरचनामाथि नगरपालिका जस्तो जिम्मेवार स्थानीय सरकारको प्रमुख स्वयं नगर प्रमुख आफै उपस्थित भई डोजर लगाएर संरचना भत्काई उद्योगको तहस नहस गरिएको कुराप्रति हामी यस इट्टा उद्योग महासङ्घको ध्यानाकर्षण भएको छ, जसबाट चिम्नी पाकेका इँटा वासस्थान तथा कार्यालय भवन ध्वस्त हुँदा कम्तीमा 10 करोड रुपियाँ भन्दा बढीको नोक्सान भएको हामी अनुमान गरेका छौँ। विगतमा सरकारले लिएको नीति नियम ऐन कानुन बमोजिम स्थापना भइरहेका इट्टा उद्योगलाई नगरपालिकाले डोजर लगाएर सबैको भएको सबै सम्पत्तिको नोक्सानप्रति महासङ्घ घोर भर्त्सना गर्न चाहन्छौँ।
सरकारले लिएको नीति नियम ऐन कानुन बमोजिम स्थापना भइरहेको इट्टा उद्योगलाई नगरपालिकाले डोजर लगाएर सम्पूर्ण सम्पत्ति नोक्सानी गरिएकोमा महासंघले भर्त्सना गरेको छ। यता काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिकाले समेत आफ्नो नगर क्षेत्रमा राखिएका इट्टा उद्योगलाई रोक लगाएको पत्र काटेको भन्दै उद्योगले आपत्ति जनाएको छ। तीन तहका सरकारले उद्योग प्रतिष्ठानको विकास, प्रवर्धन र संरक्षण गर्नुको साटो डोजर लगाएर व्यक्तिगत सम्पत्ति नोक्सानी पुर्याउने, उद्योगी व्यवसायीलाई मानसिक यातना दिने कार्य भएको भन्दै छानबिन गर्न समेत माग गरेको छ। त्यसैगरी उद्योगीहरूले 2075 साल जेठ 14 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री स्तरीय निर्णयले इट्टा उद्योगको नवीकरणका लागि स्थानीय तहको कार्यपालिकाको बैठकको निर्णयको सिफारिसबाट उद्योगको नवीकरण हुने व्यवस्थालाई समेत खारेज गर्न माग गरेको छ। कतिपय रोजगारदाता प्रतिष्ठानहरूले श्रमिकको न्यूनतम पारिश्रमिक लागू गर्न अटेरी गरेपछि सरकारले निगरानी बढाएको छ। श्रमिकका लागि लागू गरेको न्यूनतम पारिश्रमिकलाई कार्यान्वयन गर्न कतिपय प्रतिष्ठानले नमानेपछि सरकारले अनुगमन तथा निरीक्षणलाई तीव्रता दिएको हो। श्रम तथा व्यवसाय सुरक्षा विभागले अघिल्लो वर्षको तुलनामा गत वर्ष न्यूनतम पारिश्रमिक अनुगमनलाई तीव्रता दिएको छ। विभागले हालसम्म 762वटा प्रतिष्ठान अनुगमन गरेको जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकको पारिश्रमिक बैंक तथा वित्तीय संस्था मार्फत भुक्तानीको व्यवस्था गर्ने जनाउँदै आए पनि न्यूनतम पारिश्रमिक कार्यान्वयन नै नभएका कारण कतिपय प्रतिष्ठानले भुक्तानीमा आनाकानी गरेको देखिएको छ। मन्त्रालयले श्रमिकको पारिश्रमिक बैंक तथा वित्तीय संस्था मार्फत भुक्तानी गर्ने निर्देशन कार्यान्वयन भए नभएको निगरानी समेत गर्ने जनाएको छ। बैंक तथा वित्तीय संस्था, बीमा company, hotel, airlines, travel agency लगायत सेवा उद्योग सहकारी संस्था र श्रमिक आपूर्तिकर्ता, सामुदायिक एवं संस्थागत शिक्षण संस्थालाई बैंक मार्फत तलब दिनुपर्ने व्यवस्था अनिवार्य गरेको छ। यस्तै कानुन बमोजिम दर्ता भएका गैर सरकारी सङ्घ संस्था, ट्रस्ट, कम्पनी ऐन, विशेष ऐन, गठन आदेश लगायत कानुन बमोजिम गठित सबै सङ्घ संस्थाहरूले आफू मातहत काम गर्ने श्रमिक तथा कर्मचारीलाई अनिवार्य रूपमा बैंक खाता मार्फत पारिश्रमिक तथा वित्तीय सुविधा भुक्तानीको व्यवस्था मिलाउनु सरकारले निर्देशन दिएको थियो। सरकारले न्याय सेवातर्फका पदाधिकारीसहित विभिन्न संवैधानिक निकायका पदाधिकारीहरूको नयाँ तलबमान सार्वजनिक गरेको छ।
मन्त्रीपरिषदको यही भदौ 4 गते बसेको बैठकले अनुमोदन गरेको न्याय सेवाका पदाधिकारीहरूको नयाँ तलबमान अर्थ मन्त्रालयले सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार प्रधानन्यायाधीश सहित न्यायाधीश, महान्यायाधिवक्ता, न्याय परिषदका सदस्य, संवैधानिक निकायका पदाधिकारीहरूको नयाँ तलबमान तोकिएको हो। यसैगरी उच्च तथा जिल्ला अदालतका न्यायाधीश, सङ्घीय संसदका महासचिव तथा सचिव र राष्ट्रिय सूचना आयोगका पदाधिकारीको समेत तलबमान तोकिएको छ। नयाँ तलबमान अनुसार अब प्रधान न्यायाधीशको तलब मासिक 86,950 पुगेको छ। न्यायाधीश, महान्यायाधिवक्ता र न्याय परिषदका सदस्यको 71,950 रुपैयाँ तोकिएको छ। संवैधानिक निकायका प्रमुख पदाधिकारी र उच्च अदालतको मुख्य न्यायाधीशको मासिक तलब 68,180 तोकिएको छ। यस्तै राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तको मासिक तलब संवैधानिक निकायका प्रमुख पदाधिकारी र उच्च अदालतको मुख्य न्यायाधीश सरह कायम भएको छ। यता सङ्घीय संसदका महासचिव तथा सचिवको तलब क्रमशः 65,140 तथा 60,680 तोकिएको छ। नेपाल स्टक एक्सचेन्जमा आज दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 10.26 अङ्कले घटेर 1197.75 बिन्दुमा झरेको छ। कुल 168 कम्पनीको 13,21,486 किता सेयर 37,24,17,000 रुपैयाँमा कारोबार भएको छ। बुधबार कारोबारमा आएका सबै समूहमा गिरावट आएको छ। समग्र परिसूचक घटेको दिन आरएमडिसी माइक्रो फाइनेन्स कम्पनीको संस्थापक सेयरको कारोबार सबैभन्दा बढी भएको छ। कम्पनीको आज 10 करोड भन्दा बढीको कारोबार भएको छ। त्यस्तै सबैको लघुवित्त कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको झन्डै 10%ले सेयर मूल्य बढेको छ। सबैभन्दा धेरै दिव्येश्वरी हाइड्रो पावरका लगानीकर्ता रहेका छन्। यस कम्पनीको सेयर करिब 5%ले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। खोकनाको विवाद मिलाउन काठमाडौं–तराई द्रुतमार्गको रेखाङ्कनमा परिवर्तन, आयोजनाको लागत 1 खर्ब 75 अर्ब, 3 वर्ष 6 महिनाभित्र सम्पन्न गर्ने सेनाको दावी। इट्टा उद्योगमाथि स्थानीय सरकार कठोर भएको भन्दै उद्योगीहरुको आपत्ति।
इट्टा उद्योगमा डोजर चलाएर व्यक्तिगत सम्पत्तिमा नोक्सानी पुर्याइएको आरोप, क्षतिपुर्ति समेत माग। र कतिपय रोजगारदाता प्रतिष्ठानले श्रमिकको न्यूनतम पारिश्रमिक लागू गर्न अटेरी गरेपछि सरकारले निगरानी बढायो। अनुगमन तथा निरीक्षणमा तिब्रता, बैंक मार्फत भुक्तानी गर्न निर्देशन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।